यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री ओलीको हत्या गर्न आफू नाथुराम बन्ने कांग्रेसका नेताको अभिव्यक्तिप्रति प्रवक्ताको आपत्ति। महेश बस्नेतको गम्भीर प्रश्न, गान्धीलाई जस्तै ओलीलाई मार्ने षड्यन्त्र कांग्रेसले बनाएको हो त? हिजो बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्रीप्रति आक्रोश, संविधान र लोकतन्त्र जगाउन हामी जिउँदैछौँ गठबन्धन। प्रधानमन्त्री ओलीलाई झड्कै झड्का, केन्द्रदेखि प्रदेशसम्म प्रधानमन्त्री ओली कमजोर, समर्थकहरू निराश बन्दै। ओलीबारे नरोत्तम वैद्यको भनाइले एमालेका युवा नेता आक्रोशित, कारवाही गर्न माग। प्रधानमन्त्री ओलीको अनुपस्थिति बैठकको निष्कर्ष, गम्भीर सङ्कटमा परेको लोकतन्त्र र संविधान बचाउनुपर्छ। र अदालतको दुई आदेशको तरङ्ग, मुलुक 2052 सालको बाटोमा, कानुनी प्रतिवाद गर्ने प्रधानमन्त्री ओली समूहको तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सभामुख अग्निप्रसाद सापकोटाको आह्वानमा बसेको सर्वदलीय बैठकले लोकतन्त्र र संविधान गम्भीर सङ्कटमा परेको निष्कर्ष निकालेको छ। पछिल्लो राजनीतिक तथा समसामयिक विषयमा छलफल गर्न सभामुख सापकोटाको आह्वानमा शुक्रबार बसेको सभामुख सहित पूर्व प्रधानमन्त्री तथा संसदमा प्रतिनिधित्व गर्ने दलका प्रमुख नेताहरूको बैठकले लोकतन्त्र र संविधान गम्भीर सङ्कटमा परेको र यसको रक्षाका लागि दलहरू जिम्मेवारी हुनुपर्ने निष्कर्ष निकालेको बैठकपछि पूर्व प्रधानमन्त्री तथा जसपाका नेता डा बाबुराम भट्टराईले जानकारी दिएका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अनुपस्थिति भए पनि सो पार्टीका माधव कुमार नेपाल भने सहभागी भएका थिए। आमन्त्रण गरिए पनि प्रधानमन्त्री केपी शर्मा ओली भने सो बैठकमा सहभागी भएनन्। उक्त बैठकमा पटक पटक प्रतिनिधि सभा विघटन गरेर लोकतन्त्र र संविधानलाई धरापमा पारिएको र यसको रक्षाका लागि दलहरू लाग्नुपर्नेमा सहमत भएको डा बाबुराम भट्टराईले बताएका छन्। कोरोना भाइरस संक्रमण महामारी भइरहेका बेला अझैसम्म खोपको व्यवस्था सरकारले गर्न नसकेको निष्कर्ष निकालेको उक्त बैठकले चुरे लगायतका क्षेत्रमा बालुवा ढुङ्गा गिटी निकासी गर्ने सरकारी निर्णय गलत रहेको ठहर पनि गरेको छ। उक्त बैठकमा सभामुख सापकोटा, कांग्रेस सभापति शेरबहादुर देउबा, एमालेका माधव कुमार नेपाल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपाका उपेन्द्र यादव र डा बाबुराम भट्टराई, राप्रपाबाट दीपक बोहरा, नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवाल लगायत नेताहरू सहभागी भएका थिए। सभामुख सापकोटासँगको छलफलपछि देउबा, नेपाल, माओवादी प्रचण्ड, यादव र डा बाबुराम भट्टराईबीच छलफल भएको थियो। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राजनीतिक रूपमा कमजोर बन्दै गएका छन्। आफ्नै पार्टीका शीर्ष नेताहरूदेखि राजनीतिक सङ्घर्षमा सहयात्रा गरेका राजनीतिक दललाई बाइपास गरी अघि बढ्न खोज्दा प्रधानमन्त्री ओली कमजोर बन्दै गएका हुन्। पार्टीकै वरिष्ठ नेताहरूलाई पाखा लगाउनेदेखि विपक्षी दलहरूलाई चिडाउँदै कुर्ची जोगाउन चालिएका कदम नै प्रधानमन्त्री ओलीका लागि अभिशाप बन्दै गएको विश्लेषण गर्न थालिएको छ। प्रधानमन्त्री ओलीको कुर्ची जोगाउन ओलीले पासपोर्ट काण्डमा मुछिएकादेखि कूटनीतिक रूपमा असर पर्ने एक चीन नीति विरुद्धको अभियानमा सहभागी भएकाहरूलाई समेत मन्त्री बनाएका छन्। केही महिना अघि कार्य सम्पादक मूल्याङ्कनमा कम नम्बर ल्याएको भन्दै मन्त्रीबाट बर्खास्त गरेकादेखि आफ्ना कट्टर विरोधी मानिएका दलका नेताहरूलाई मन्त्री बनाएर सत्ता जोगाउने अवस्थामा प्रधानमन्त्री ओली पुगेका छन्। दुई एमाले दुई समूहमा विभाजित हुँदा र केन्द्रीय राजनीतिक अस्थिरतामा धकेलिँदा प्रदेश सरकार पनि डगमगाएका छन्। विशेष गरी ओली समर्थक नेताहरूले नेतृत्व गरेको प्रदेश 1 बागमती, गण्डकी, लुम्बिनी प्रदेश सरकार धर्मराएको छ। ओली निकट नेता पृथ्वी सुब्बा गुरुङ नेतृत्वको गण्डकी प्रदेश सरकार अब कांग्रेसको हातमा आउने लगभग पक्का भएको छ। केन्द्रीय राजनीतिको प्रतिछाया देखिएको गण्डकी प्रदेशमा मुख्यमन्त्री गुरुङ विश्वासको मत नपाउँदा बिहिबार पदमुक्त भएका छन्। प्रदेश प्रमुख सीताकुमारी पौडेलले नयाँ सरकारका लागि दावी गर्न भोलि शनिबार दिउँसोसम्मको समय प्रदेशसभा सदस्यहरूलाई दिएकी छिन्। गुरुङ सरकारमा सहभागी भएका राजीव गुरुङ, दीपक मनाङ्गे सहित नेपाली कांग्रेस गण्डकी संसदीय दलका नेता।
कृष्णचन्द्र नेपाली पोखरेललाई कांग्रेस 15, नेकपा माओवादी केन्द्रका 11, राष्ट्रिय जनमोर्चा 2, जनता समाजवादी पार्टीका 2 सांसद समर्थन छन्। बहुमतका लागि चाहिने 31 मत स्वतन्त्र सांसद निमाङ्गेको समर्थनले पोखरेलको पक्षमा बहुमत जुटेको छ। पोखरेल मुख्यमन्त्री बन्ने लगभग पक्का भएको छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। नेपाली कांग्रेस बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यले प्रधानमन्त्री केपी शर्मा ओलीको हत्या गर्न आफू नाथुराम गोडसे बन्ने घोषणा गरेपछि कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले उनको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। वैद्यले अभिव्यक्तिको अराजक प्रयोग गरेर अभिव्यक्ति स्वतन्त्रताको हुर्मत लिएकाले उक्त अभिव्यक्ति फिर्ता लिँदै आत्मआलोचना गर्न प्रवक्ता शर्माले आग्रह गरेका छन्। बागमती प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि छलफल क्रममा शुक्रबार बोल्दै कांग्रेस सांसद वैद्यले प्रधानमन्त्री ओलीको हत्या गर्नका लागि आफू नाथुराम गोडसे बन्न तयार रहेको बताएका थिए। सडकमा पनि राख्नुपर्ने स्वयं संसदमा गुमाउन पाइन्न, आवेगको बोली र व्यवहार भावनात्मक उत्तेजना भनेर उन्मुक्ति हुन शब्द फिर्ता लिई आत्मालोचना गर्न पार्टीको निर्देशन रहन्छ। तर्कले आपत्तिजनक शब्द छोप्ने हाम्रो परम्परा छैन। प्रवक्ता विश्वप्रकाश शर्माले ट्विटर मार्फत भनेका छन्, अभिव्यक्ति स्वतन्त्रता र अभिव्यक्तिमा अराजकता एउटै होइन। सडकमा पनि राख्नुपर्ने स्वयं संसदमा गुमाउन पाइन्न। आवेगको बोली एउटा व्यवहार भावनात्मक उत्तेजना भनेर उन्मुखी हुन्न, उनले यस्तो बताएका छन्। नेपाली कांग्रेसको बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यले प्रधानमन्त्री केपी शर्मा ओलीको हत्याका लागि नाथुराम गोडसेको आवश्यकता परेको बताएपछि नेकपा एमाले सम्बद्ध युवाहरू आक्रोशित भएका छन्। नेपाली कांग्रेसका बागमती प्रदेशसभा सदस्य वैद्यले ओली प्रवृत्ति अति भएको भन्दै शुक्रबार बसेको प्रदेश संसदमा नेपालमा पनि नाथुराम गोडसेको खाँचो रहेको टिप्पणी गरेका थिए। एमाले निकट युवाहरूले वैद्यले गरेको उक्त टिप्पणी होसमै गरेको भन्दै शङ्का व्यक्त गरेका छन्। एमाले निकट नेता खेलकुद महाशाखाका अध्यक्ष रमेश पौडेलले नरोत्तम वैद्यको टिप्पणी आपत्तिजनक रहेको बताउँदै उनलाई सामाजिक बहिष्कार गर्नुपर्ने उल्लेख गरेका छन्। देशका कार्यकारी प्रमुखमाथि वैद्यको अभिव्यक्ति गैर राजनीतिक र फौजदारी अभियोग लगाउनु पर्ने देखिन्छ, यसको विरोध गरौँ उनले भनेका छन्। यस्ता कोशी सोचलाई समाजबाट बहिष्कार गरौँ। वैद्यजी हेक्का होस्, स्यालले बाघको शिकार कहीँ गरेको थाहा छैन। उनले केपी शर्मा ओलीका लागि लाखौं नेपाली युवाहरू समाप्त हुन तयार रहेको पनि बताएका छन्। नाथुराम गोडसे बनेर केपी ओली सिद्ध्याउन उद्घोषण गर्ने तपाईलाई हामी युवाले किन कारबाही नगर्ने उनले प्रश्न गर्दै भनेका छन्। राष्ट्रवादी राजनेता केपी ओलीको रक्षार्थ हामी लाखौं युवा समाप्त हुन तयार छौं, यसबारे कांग्रेसको धारणा के हो प्रश्न गरोस्। त्यस्तै नेपाल खेलकुद महासंघका वरिष्ठ उपाध्यक्ष परशुराम बस्नेतले नरोत्तम वैद्यको टिप्पणीलाई आपराधिक भनेका छन्। उनले वैद्यमाथि तत्काल कारबाही हुनुपर्ने माग पनि गरेका छन्। देशको कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूमाथि जथाभावी गैर राजनीतिक तथा आपराधिक अभिव्यक्ति दिने नरोत्तम वैद्य जस्ता व्यक्तिलाई तत्काल कारबाही गर्नुपर्छ उनले भनेका छन्। प्रदेशसभा जस्तो गरिमामय ठाउँमा वैद्यले नाथुराम गोडसेको नाम लिनु नै उनको आपराधिक मनोवृत्ति पुष्टि हुन्छ। यस्तो सोच भएकालाई तत्कालै कानुन कारबाही गरिनुपर्छ। यस्तो कुत्सित सोचको विरोध गरौँ।